एकीकृत महाकाली सन्धिमा पानीको समान सदुपयोगको विषय उठान गरिएको भए पनि महाकाली नदीबाट नेपालले भने सक्दो सदुपयोग गर्न सकेको छैन। महाकाली नदी तटीय क्षेत्रका जनताहरूले फाइदा लिन भन्दा पनि बढी नोक्सानी भोग्नु परेको छ। महाकाली किनारका जनताहरूले पानीको उपयोग चाहे अनुरूप गर्न सकेका छैनन्। नहरबाट हुने सिँचाइको समेत उपयोग नहुँदा आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता छ। नहर पुगेको वर्षौं भए पनि 5 वर्ष अघि महाकाली नदीमा आएको बाढीले नहर भत्काइदिएपछि किसान सिँचाइ सुविधाबाट वञ्चित भएका हुन्। बनेका नहर गोरेटो बाटोमा परिणत भएका छन्। महाकाली नदीमा रहेको शारदा पुलबाट वर्षातमा 1000 क्युसेक पानी र हिउँदको समयमा 150 क्युसेक छोड्ने 1996मा सम्झौता भए पनि सम्झौता अनुरूप पानी आउँदैन। दोधारा चाँदनीका लागि भारतले निर्माण गरिदिने भनिएको 350 क्युसेक पानी क्षमताको नहर हालसम्म पनि निर्माण हुन सकेको छैन, जसले गर्दा किसानले खेतमा सिँचाइ गर्न पाएका छैनन्। भीमदत्त नगरपालिका 11, 12 र 13 का 3 वडामा सिँचाइको व्यवस्था भए पनि खेतमा पानी पुगेको छैन।
असारका महिना बिउ हाल्न समयमा मिल्दैन, के अरे बिउ पनि हुँदैनन्। त्यो बिउ सुकाए पाए पानी परेर खल्लाको पानी तानेर बिउ हाले पनि त्यो रोपाइँको टाइममा पानी पाइँदैन। हिउँदमा सब्जीहरू लगाएको छ तरकारी, त्यहाँबाट तरकारीमा पनि सिँचाइ हुँदैन। सिँचाइ नभएपछि आलु हुँदैनन्, गोबी हुँदैनन्।
हिउँदमा सिँचाइको अभाव हुन्छ भने वर्षातमा कटान डुबानको डर। खेत नजिकै नदी हुँदाहुँदै पनि सिँचाइ सुविधाबाट वञ्चित भएको स्थानीयको गुनासो छ।
हाम्रो सिँचाइ भनौँ भने अब बर्खा मासमा पानी आउँछ, सिँचाइ हुँदैन, धान रोपाइ यस्तै हुन्छ। गाउँको सिँचाइ नभएर खेतका बालीहरू सब सुकिरहेका छन्। इन्जन अरूका इन्जनबाट पानी ल्याउँदाखेरि पाइप चाहियो, पाइप किन्न पर्छ, फेरि पानी किनेर लाउनु पर्छ। हामीलाई कति समस्या छ।
सन्धिको समान कार्यान्वयन नहुनु विडम्बना भएको भन्दै यसबारेमा सरकारले नै पहल गर्नुपर्ने आयोजनाका अधिकारीहरूको भनाइ छ।
सो अनुसार नेपाल सरकारको तर्फबाट हामीले दोधारा चाँदनीको हकमा चाहिँ त्यो एरियाको डिपिआर तयार गरेर कमेन्टको लागि पठाएका छौँ। त्यो कमेन्ट भारत सरकारबाट आएको छैन।
यदि सरकारले महाकाली नदीको बहुआयामिक उपयोग गर्न सक्ने हो भने नदी तटीय समुदायलाई जीविकोपार्जन गर्न सहज हुने सरकारवालाहरू बताउँछन्। धर्मराज कठायत, कञ्चनपुर।